हेरौँ त कस्तो भयो त।
बनाउँदा बनाउँदा मुख बनाउँदा बनाउँदा हुन्छु के।
अर्काको स्वास्नीसँग त धान नाच्ने पनि होइन नि त हौ दाइ।
तेरो चाहिँ गल्ती छ।
Hello, namaste. We are the Madins.
नमस्ते, सेवारो दाजुभाइ तथा दिदीबहिनी, भाना भान्जीहरू, विशेष गरेर एलिनाको एसिसिए सेलिब्रेसन निमन्त्रणामा तपाईँहरू आइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद मन्तव्य दिन चाहन्छु। म लगायत मेरो श्रीमती सारा लिम्बू यहाँहरूले हर्ष उल्लासको साथ छोरीलाई बधाई दिनुभएकोमा हामी धेरै गौरव छौँ। धन्यवाद आइदिनु भयो। नमस्ते। ल।
अनि अर्को कुरा, यो भिडियो हेरिराख्नु भएको होला, मेरो ज्वाइँ विदुर धेरै धेरै मनबाट सम्झिराखेको छु। मेरो छोरीलाई के अरे साथ दिनुहोला सधैँ उसको यो च्यानलमा अथवा कुनै पनि काम कुरोमा चाहिँ गर्नु खोजेको काममा सधैँ साथ सपोर्ट दिनुहुन्छ भनेर आशा गरिराखेको छु म आमा। अनि मेरो सन्तोष, के गर्दैछौ, राम्रोसँग बस्नु, यो भिडियोबाट नै भन्दैछु, एकदमै राम्रो गर्दै जानु, उन्नति प्रगतिको कामना छोरी ज्वाइँ छोरा सबैमा।
We don't meet people by accident. They're meant to cross our path for a reason. Not all encounters with people are meant to last forever. Sometimes the forever is not the person but what we gain from them. Sometimes people are in our lives to teach us something, and that is exactly how I feel about everyone whom my paths have crossed in Carlisle. They have given me the opportunity to flourish and helped me shape into the person who I am today. So I'd like to thank everyone who could make it and those who could not on this auspicious occasion.
बधाई छ नानीलाई, अब अझै प्रगति गर्दै जाओस्, गर्दैछ पनि।
धन्यवाद।
होस् बाबु नानीलाई।
Thank you so much, Mami.
पुरा होस्, रोग बेग दश ग्रह शान्त होस्।
एकाउन्टेन्ट ब्याङ्कको डिग्री हासिल गरेकोमा धेरै ठुलो बधाई छ।
Thank you so much,
धेरै हजुर।
तपाईँ अब एकदमै प्रमुख हाम्रो इम्याङ फ्यामिलीको सबैभन्दा ठुलो।
अब युवाहरूलाई अब के सल्लाह सुझाव दिनु र अब अहिले युकेमा आएर सबै इङ्ग्लिस गोरा भइसकेको छ, कुरा पनि मिल्दैन, नेपाली कुराहरू पनि युवाहरूले जान्दैन, हामी इङ्ग्लिस जान्दैनौँ। त्यसले गर्दा दुई पार्टीको हुँदाहुँदी अब युवाहरूले आफ्नो भाषा पनि सिक्नुपर्छ। नेपालीको नाम चाहिँ भुल्नु भएन, गोरा भइहाल्नु भएन, काम पाउनुको लागि मात्रै चाहिँ अब अध्ययन गर्ने हो। गोराको सबै विषयहरू अब के गर्दाखेरि राम्रो हुन्छ, कुन एजुकेसन कुन लाइन गर्नु सकिन्छ त्यो गर्ने हो। तर आफ्नो देश र आफ्नो भाषाको पनि माया गरेर बचाएर सिकेर चाहिँ राख्नु पर्यो भन्छु अहिलेको युवाहरूलाई मैले। स्याबास कान्छा, पार्टी खुवाएकोमा ठुलो ठुलो धन्यवाद छ है, पार्टी आयोजना गरेको खण्डमा है।
इम्याङ परिवार भन्। हाई, हामी इम्याङ हो।
काका, अनि यो हाकपारा गाउँमा कस्तो हुँदैछ हौ?
हामीले छोडेर आयौँ हाकपारा गाउँ। अब हाकपाराबाट हामी तिमीहरूलाई धरानमा ल्यायौँ, धरानबाट तिमीहरू युके ल्यायो, अब कस्तो छ अब?
अनि युकेको सानोतिनो हाकपारा गाउँ नै हो नि त कार्लाइल, होइन त काका?
कार्लाइल त हाकपारा गाउँ हो, यो हाकपारा होइन, अब हाकपारा प्लस इमसङ गाउँ पनि हो। हामी इम्याङ है, तिम्रो बाबुको सन्तान हामी चाहिँ सबभन्दा धेरै यो ठाउँमा छौँ। अरू दाजुभाइ पनि छन्, तर उहाँहरू एक घर दुई घर छरपष्टै छौँ। तर कार्लाइलमा चाहिँ हामी चाहिँ सबभन्दा धेरै छौँ, होइन त? अरू साथीभाइहरू चाहिँ दायाँ बायाँ कता कता छ।
फ्यामिली बिबिक्यू हो त्यो भएर, फ्यामिली इम्याङ बिबिक्यू।
इम्याङ भन्नाले
एलिनाको सेलिब्रेसन।
तेरो लागि सेलिब्रेसन।
अब हामीले हाम्रो छोरीले अब डबल ग्रेजुएट गर्यो, त्यसको नाममा हामी अब हाम्रो छोरी त्यो पदमा पुग्दा हामी किन नखाने भनेर छोरीको नाममा बाबुले चाहिँ सेलिब्रेसन मनाउँ भनेर हामी चाहिँ सेलिब्रेसन मान्दैछौँ।
एलिनाको सेलिब्रेसन नि।
Thank you.
रमाइलो भइरहेको छ काका नि।
एकदम नानी, एकदम। र यहाँ हामी दाजुभाइ गफ गर्दै खाँदैछौँ। त्यो अघि भन्यौ नि तिमीले हाकपाराको कुरो गर्यौ नि, हाकपारादेखि लिएर हामी युकेसम्मको दाजुभाइ कुरो गर्दैछौँ। उभिनु नि, सम्धीले आशिक दिन्छ क्या, सम्धिनी।
मलाई पनि सम्झिन्छ सेवा।
हामीलाई पनि हो। धन्यवाद सम्धि।
ल, अब हाम्रो एउटा एलिना छोरी एकाउन्टेन्ट ग्रेड के अरे मास्टर गरेको, हाम्रो नाक राखेकोमा इमसङले माध्यममा भयो नि त, इमसङको छोरी होस् नाक अझै हाम्रो नाक माथि माथि पुरा
निकै माथि
माथि माथि
है,
हाम्रो इज्जत बढा, अझै उन्नति प्रगतिको कामना गर भन्नु पर्यो।
त्यति नै हो।
होइन?
ल दाइ,
ल मलाई नि ल, thank you.
के भनौँ भने अब के अरे हाम्रो छोरी जस्तो भनौँ न, अब
भरे फेरि रुइजान्छ है।
लेभलमा पुऱ्याएको अब तपाईँको हाम्रो सबैको हो।
मेरो रोल छ। सबैको हो।
सबैको।
ज्वाइँको, छोरीको हो, सबैको हो।
तपाईँलाई बधाई दिएको।
ल, thank you.
एलिनाको आमा, त्यही हो।
धन्यवाद काका, धन्यवाद।
यस्तो छोरी माथिल्लो लेभलमा जन्म दिने आमालाई बधाई नदिई सकिँदैन है।
अब के भन्नु र, अब बधाई छ, राम्रो गर्नु, अझै माथि माथि जानु, भगवान्ले होइन साथ दियोस्, अन्त आफ्नो इच्छा पुरा होस्।
काकी।
अब
धन्यवाद काकी।
ल ल ल, भन्छ।
ल, दाजुलाई पनि।
ल, thank you.
ए, यता फुल त दिनु।
हामीलाई पनि दिनुभएकोमा धन्यवाद।
ठुलो यो
धन्यवाद।
के पो भन्छ, भन्नु नि आउँदैन।
धेरै धेरै धन्यवाद। चार्टर एकाउन्टेन्सी पास गरेको उपलक्ष्यमा।
धेरै धेरै लु बिहानीबाट हाम्रो छोरी।
Thank you, thank you very much. काका र काकी के अरे अस्ति हामी युनि ओपन डेमा जाँदाखेरि गाडीमा ट्याम ट्याम हान्दै उठ्दै उठ्दै निदाउँदै निदाउँदै
गालामा झापड।
काका याद छ?
ए अँ, यो त पढ्नेको त कुनै कुन ठाउँ बहुत म नि सपना जस्तो पुगेँ है।
गाडीको यता लिडमा र मेन्चेस्टर दुईचोटि पो पुर्यायो नि त।
हो त नि।
म एलिना त्यो कुनै कुन ठाउँमा पो लग्यो हो यसले।
बाटोमा सुत्यो नि त, अनि मैले झापड हानिदिएको, त्यो बिर्सेको। आँखा त चिम्नी।
ल ग्यास राम्रो गरिस् एलिना, एकदम।
ल।
अब
ल, अब बिजुले पनि छिटो यस्तो पालो ल्याउनु है, यसरी हामी खुसी भएर यता यता आऊ। बिजुले पनि यसरी छिटो पालो ल्याउनु, हामी खुसी भएर यसरी फुल सघाउँछौँ।
अब आउँदैछ यसको। पढ्दैछ यसले पनि अझै।
Thank you very much. सन्चै हुनुहुन्छ आन्टी?
ल, बासी भात भुटेर खुवाएर
मोटी बनाएर आन्टी मलाई
बासी भात होइन, बासी भात र स्कुलबाट आउने अनि बासी भात भुटेर अनि त्यहाँदेखि चिया र बासी भात खुवाएर यत्रो मोटी बनाएको।
बस्नुहोस् न। ओ, जहिले स्कुलबाट आएपछि कम्ती खाएनौँ चिया र बिस्कुटै, मलाई त याद छ, मेरो फेभरेट।
मैले त खाता ल्याइनँ।
हुन्छ ल, thank you, thank you very much.
Congratulations.
एउटा एकजना सबैले भन्नु।
अझै माथि माथि झर्दै जानु।
क्यामेरा अन गरेछ ल, शाबास।
खै हाम्रो मामालाई पनि, मामा।
मलाई पर्दैन।
बधाई छ ल।
Thank you.
अनि बुवालाई पनि परिगयो नि त नि।
होइन,
अन्त पऱ्यो नि जन्माउने।
Thank you so much, auntie. Thank you.
कार्यालयको साथीहरूलाई धन्यवाद। मलाई त पर्दैन थियो, म त म त पढेको त होइन।
हामीले त यादै
तर पनि धेरै धेरै मामा माइजूलाई पनि ल।
मामा माइजूलाई।
Thank you so much है लु।
धेरै धेरै।
Thank you so much. ल, अब के गर्नु त, अनि मामा माइजूलाई त पर्दैन थियो।
मामा माइजूलाई
धेरै धन्यवाद।
खै ज्वाइँ बिचमा
ज्वाइँ त एक्सिडेन्ट जानुभएको छ हौ।
ए
Smile,
धेरै
अनि म चाहिँ त आएन।
smile.
जे
आफ्नै घर हो।
त्यसो नभन न, तिमीहरू पनि हुनेवाला सम्झिने हो कि के हो के हो नि हौ, लु सम्झिने।
अझै नमस्ते दिदीहरूलाई। नमस्ते।
सानो चाहिँ खाऊ न ल, यत्रो यत्रो खाऊ।
यता आउनु त औ दिदीहरू। अनि भरे फेरि म त्यहाँ क्यामेरामा खिच्छ भनेर बनाउँदा बनाउँदा मुख बनाउँदा बनाउँदा हुन्छु के।
त्यही भएर क्यामेरा अफ गर्नु।
अनि बन्द गऱ्यो होला भनेर झन् मजाले खाएको त हेर न।
Hello, congratulations, Elena.
Thank you very much for coming.
खै अनि हाम्रो भुवारी त।
Cheers, एलिनालाई पनि।
लु लु, हामीलाई पनि कस्तो प्राउड फिल भयो क्या एलिनाको उयो देखेर। सधैँ सधैँ यसरी नै प्रगति गर्दै जानु है सधैँभरि।
मेरो छोरीको उन्नति।
तपाईँ पनि साह्रो भाग्यमानी आमा।
धन्यवाद, मेरो छोरीको नाम सुवासमा यसरी आइदियो। लु।
लु माइजू तपाईँलाई है यो चाहिँ लु।
एलिना, बधाई छ तिमीलाई है, राम्रो पढेर गरेर जानु, अझै धेरै धेरै अझै धेरै पढेर राम्रो हुनु।
मामालाई लगाइदिनु पर्यो भनेको
मामाको लागि धन्यवाद, धन्यवाद लु।
Hello, Bella.
Hi. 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 Hello.
लु लु, म चाहिँ
A for apple.
A for apple, E for Elena, L for Limbu, and A C A C C A pass. Yes. मम्मीलाई अनि छोरीलाई ल।
ल तपाईँहरूले एलिनामा खुवाउनु भएको त नि। Thank you भन दिदीलाई।
जति इमर्जेन्सी एकै दिनमा मैले निर्णय गरेर तपाईँहरूलाई बोलाएँ, आइदिनु भयो, धेरै खुसी लाग्यो। मैले बोलाउनु नसकेको साथीहरूलाई पनि धेरै धेरै सम्झिराखेको थिएँ, तर बोलाउनु सकिनँ, तै भए पनि त्यसमा म एकदमै त्रुटि छु।
ल, हाकपारामा चाहिँ विशेष गरिकन पहिल्यैदेखि कोसीको पानी बोकेर खाने हो गाग्रोमा। अनि पानी भर्नु चाहिँ भाले बास्दाखेरि राँको बालेर, उहिले लाइट थिएन, लालटिन थिएन, मटेरियल नहुँदाखेरि त्यो अब एक प्रकारको झार हुन्थ्यो, नामसुना उसको नाम हुन्थ्यो, त्यसको लकडीहरू आउँथ्यो। अनि त्यो चाहिँ यति लामो सिक्रा बनाएर त्यो राँको बालेर भाले बास्ने बित्तिकै चाहिँ खाली गाग्री डोकोमा बोकेर घन्टौँ घन्टौँ राँकोलाई झरेर अनि कोसीको पानी भरेर उघाएर त्यहाँबाट राँको बालेर उज्यालो हुँदा घर पुग्ने। अनि यस प्रकारले चाहिँ पुर्खाहरूले जीविका गरेको थियो। बाटो ल हुन्छ, बाटो त अब त्यस बेला कुनै किसिमको बाटो चाहिँ खुनेको, डोजर लाएको त्यस्तो नै थिएन। त्यति बेला त कस्तो बाटो थियो भने एउटा मुसा हिँड्दाखेरि कस्तो बाटोमा हिँड्छ त्यसलाई अपनाउनु पर्यो। मान्छेको खुट्टाले हिँडेर कुल्चिएर बनाएको बाटो मात्रै थियो। यसलाई सधैँ नै मान्छे हिँड्ने बाटोमा चाहिँ त्यो जमिनहरू कुल्चिएर चाहिँ एकदमै सानो एउटा बाटो आफै बनिन्थ्यो। हो त्यो पैतालाको बाटो हो, त्यस्तो बाटोमा चाहिँ हिँड्ने गर्थ्यो। अहिले चाहिँ पञ्चायती काल आएपछि चाहिँ अब आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानले गर्दाखेरि गाउँको पुर्खाहरूले लु अब बाटो खुन्नुपर्छ भनेर हिँड्ने बाटो अनि पँधेरोमा झर्ने बाटो अनि बजार जाने बाटो चाहिँ पुर्खाहरूले खन्यो। त्यो मैले देखेँ, बाबुहरूले खनेको थियो। उनीहरू बिहानै पछि जाँदै बिहान बेलुका गएर चाहिँ अब करिब 7-15 दिन लाएर चाहिँ उनीहरू कोही कोसी झर्ने, कोही माथि बजार जाने, यस्तो बाटो खुन्यो। त्यसलाई चाहिँ हामी भन्थ्यौँ मूल बाटो। अनि त्यो बाटोमा हिँड्नु पनि सजिलो पनि हुन्थ्यो। अनि त्यस्तो डिल ढिस्काहरू पनि चढ्नु पर्दैन थियो। बङबुङ भत्काएर अलिक सम्ठ्यारो बनाएर चाहिँ पानीमा जाने, कोसी झर्ने अनि माथि बजार जाने, शुक्रबारे बजार जाने। त्यहाँदेखि माथिको अर्को गाउँले खन्थ्यो, आफ्नो गाउँदेखि अर्को गाउँसम्म पुग्ने चाहिँ अनि खनेर आफ्नो आफ्नो गाउँको बाटो हो। त्यस किसिमले पञ्चायतले चाहिँ बाटो बनायो।
अभियानले, पञ्चायती अभियानले।
हाम्रो लिम्बूहरूको चलन त अब धान नाच्ने अनि केटीहरू मन पर्यो भने त तानेर लाने चलन थियो अरे। त्यस्तो चलन चाहिँ तपाईँहरूले कतिको भेट्नुभयो?
मैले भेटेँ, तर कुरा कस्तो छ भने अब प्रश्न गरिहाल्यो, तरुनी तन्नेरीहरू हुइन्थ्यो, इज्जत इमान र सम्मान भन्ने चाहिँ बराबरी नै थियो। उहिले पनि के थियो त भन्दाखेरि पहिला चाहिँ अलिकति यो अबुझ हुनु र मूर्ख हुनुको कारणहरू थियो। अब तरुनीसँग भेटियो, ऊ पनि जवानी छ, म पनि जवानी छु। अब बोलाउँदाखेरि अब कसरी बोलाउनु पर्ने, सम्बोधन गर्ने पनि त एउटा निहुङ पार्नु पर्यो। अब सम्बोधन गर्ने निहुङ त कसरी गर्ने? अब मलाई यो तरुनी बोलाउनु मन पर्यो, जिस्काउनु पर्यो भनेपछि त के गर्नु पर्यो त? अब एउटा निहुङ त बनाउनु पर्यो नि। अब त्यहाँको तरुनी आउँदै गर्छ, ठ्याक्कै बाटो छेकिहाल्ने हो, ऊ जता जान्छ उतै छेक्ने। अब है, अब ऊ त रिसाउने भयो नि, अब ऊ त रिसाउने भयो नि, ऊ त अब यसरी उभिन्छ नि कि थेमाक जोक पावे भनेर, कुन कमनान थेमा जोक पावे मेम्बे आदाङमे लछा पान्ती सेन्दुङ पामे भनेर चाहिँ कुरा सुरु गर्नु पर्यो। अब उहिले त स्वास्नी कुट्ने चलन थियो है। अब त्यो कसको कसको स्वास्नी तरुनी, अब कसको कसको लोग्ने तन्नेरी, अब दुईजना भेट भएर धान नाचेपछि धान नाच्नु पर्यो नि, पालाम गाउनु पर्यो, जुवारी खेल्नु पर्यो। गर्दाखेरि उसलाई चाहिँ अब उसको लोग्ने आयो भने ल उसलाई लोग्नेसँग पर्मिसन धान नाच्छु भनेर माग्ने चलन अब अलिकति थिएन छ, थिएन भए पनि नदिन्थ्यो होला होइन। अनि आएर चाहिँ एक्कासी डाइरेक्ट कुट्ने चलन थियो स्वास्नीलाई। अलिकति बजार जाँदा पनि साथीको संरक्षण नै हुनुपर्छ। अब आफूले नाच्दै गरेको तरुनी त्यत्रो इज्जतसँग होइन, बुढो आएर त लात्ताले हान्दै लग्यो त हौ। त्यहाँदेखि त अब सामना गर्नु परेन, स्टप, त्यो हात लाउनु बन्द भनेर जानु पर्यो नि। आफूसँग तागत छ भने तागत त हुनु पर्यो नि पछाडि। किन कुटिस्? यो मैले नाच्दै गरेको तेरो स्वास्नीसँग नाच्नु नहुने हो मैले, यही कुरा चल्थ्यो हामीसँग। तेरो स्वास्नीसँग नाच्दैमा के भयो? हामी त बोली बर्तनसम्मको त तेरो स्वास्नी त लगिहाल्ने होइन नि मैले त। तेरो पो स्वास्नी त, तँ स्वास्नीको धनी किन कुटिस्? अब यस्तै किसिमको हुन्थ्यो। यदि चाहिँ तेरो स्वास्नीसँग बात मार्नै नहुने, बोल्नै नहुने, हाँसखेल गर्नै नहुने हो भने तेरो स्वास्नी बजार बाकसमा ठोकेर राख्थिस् नि, किन बजार पठाइस्? तेरो चाहिँ गल्ती छ। अब यसरी चाहिँ हामी पढ्थ्यौँ है। लु यो चाहिँ सबैले देख्छ, सबै बोल्छ त, बोल्दैमा के हुन्छ, हाँसखेल गर्दैमा बिग्रेको केही पनि छैन नि, तेरो स्वास्नी छँदैछ। अब त्यसरी चाहिँ हामी चाहिँ सामना गर्थ्यौँ भाइ। अनि यस्तो किसिमको बाजो पनि हुन्थ्यो, भएको छ।
तपाईँको पनि बाजो भयो बडा?
है तेरिका, किन म त झन् कति नाचेको, म त 13 वर्षको उमेरदेखि नाच्नु सुरु गरेको पालाम बनेको मान्छे हो।
त्यो
यस्तो त अनि कति आयो आयो।
अर्काको स्वास्नीसँग त धान नाच्ने पनि होइन नि त हौ दाइ।
किन ननाच्ने?
नाच्दा केही हुँदैन।
किन ननाच्ने? आफू पनि त अर्काको पोइ हो, अनि किन ननाच्ने?
किन नाच्नु अनि?
खै नाचियो, आफू पनि अर्काको पोइ नै थियो, अर्काकै बुढीसँग नाचियो त के भयो त अनि?
हाम्रो पालादेखि त अलि हरायो त्यस्तो।
है हाम्रो त हामी त सनातन नाचेको
थियो।
पालाम भन्नु ला न, बरु पालाम चाहिँ धान नाच्नु पर्यो।
ए त्यस्तो हुँदैन, यस्तो बसेर अल्छे देख्छ बस्दाखेरि।
इङ्ग्लिस गाउनु नि लु, इङ्ग्लिस गाउने भनेको न एउटा दिनु त लु, कस्तो देखिन्छ लिम्बू सङ।
लु रिनालाई सुनाइदिनु पर्यो सबैले।
लु त।
म सुनाउँदिनँ।
सुनाउँछ, सुनाउनु त।
नो, म गाउँदिनँ।
ए यसो भन्नु न, I love you.
आजभोलि त लिम्बूले मात्रै लिम्बू पालाम गाउँदैन, जसले गाउँदा पनि हुन्छ, तर तैपनि यो पालाम बनाउँदै गर्ने के अरे जति पनि लिम्बू पालाममा जोइन भएर चाहिँ गाउनु थालेको नानीहरूलाई म एउटा पालाम पक्कै सुनाइदिउँ त। मैले गाएपछि तपाईँहरूले पनि गाउनु है। ए ना बुन्जी ना लो ए सी रै प दाङ ल।
सोह्र
ए सी
भयो, तेरो गीत नसुना।
ए सी रै प दाङ आङ ल आई हा ए हा हुर्र भयो होला हो। के अर्को पनि भन्नु?
बाबाले त भन्नु भएन।
छिटो भन्नु।
भन्दिनँ म। के को ओकेजनमा भन्छु बेकारमा।
होइन, कस्तो राम्रो भने मैले अहिले।
म त हाकपारे मात्रै गाउँछु।
लु गाउनु नि त।
उता उता।
ए निलाई बरीलाई कठै बरीलाई।
कहाँ मलाई हेरेको हौ, पर हेर न हौ।
लै बरीलाई लै भन्।
खै लाइब्रेरी लाई मात्रै भयो त नि।
पूर्वको भाका हो रिना।
लु भन्नु, छिटो भन्नु।
के भन्नु?
कुरा पो भन्नुपर्छ, कहाँ लाइब्रेरी
लाइब्रेरी लाई पछि के हो बाबा?
धनकुटा कोही डाँडा डाँडा धुम्सी लुक्ने दुलो।
भएन।
ए मन परेको मायालाई बरीलाई लै बरीलाई पाएको आज।
त्यो त भएन।
के?
धुम्सी लुक्ने दुलो अनि त्यसपछि पाएको आज कहाँ मिल्यो त नि? मिल्नै मिलेन त्यो त।
धनकुटाहीले चिप्लो बाटो।
चिप्लो बाटो अरे हौ, भएन त्यो पनि।
ए तेरो र मेरो दिल चित्त मिले।
त्यति नै हो सकेको।
भन्दिनँ म। सबै भन् त, लिम्बू भाषामा भन् त।
ल, आज मेरो साथी आइपुगेको छिन्, मेरो प्यारी रिना, मेरो कार्यालयको favourite friend, my best friend.
अझै अरू।
Thank you so much for coming to see me off.
Subscribe and like, comment on the video.
Share.
And share as well.
लाङ लो सिराई बधाङ ल।
सिराई पधाङ।
धन्यवाद। Subscribe, like, comment, share. नमस्ते।
Thank you for watching.
Bye bye.